नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका सहप्रवक्ता उपसचिव श्यामबाबु काफ्ले हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस, नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाइँदछ र हरेक वर्ष डिसेम्बर 10 का दिन विश्वभर यो दिवस मनाउँदै आइएको छ। र कानुन तथा संसदीय मामिला मन्त्रालयका अनुसार 2075 सालदेखि हरेक वर्ष मानव अधिकारको संरक्षण र सम्वर्धनमा उल्लेख्य योगदान पुर्याउने व्यक्तिलाई मानव अधिकारको पुरस्कार दिने परम्परा पनि बस्दै आएको छ। र अहिले मानव अधिकारको सन्दर्भमा एउटा विषय जुन पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको प्रहरी हिरासतको प्रसङ्गमा धेरै नै चासो यसमा देखिएको छ र यस विषयमा आयोगले प्रहरीका प्रमुखसँग सोधपुछ गर्ने जमर्को पनि गरेको थियो, तर काठमाडौँ बाहिर भएका कारण त्यो सम्भव नभएको कुरा आइरहेको छ र केन्द्रीय प्रवक्तासँग भने बयान लिएको, सोधपुछ गरिएको कुरा पनि हामीले सुन्दै आइरहेका छौँ। आजको यो कार्यक्रममा हामी विशेष गरेर मानव अधिकारको सन्दर्भमा नेपालमा भए गरेका कार्यहरू र राष्ट्रिय मानव अधिकार आयोगले के कस्ता कार्यहरू गरिरहेको छ त, यस विषयमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हरेक डिसेम्बर 10 मा हामी अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाउँदै आएका छौँ र नेपालमा आयोग पनि छ। एउटा हरेक व्यक्तिको जीवन बाँच्न पाउने अधिकार र उसले पाउने अधिकारहरूको सम्वर्धनको लागि आयोगले यसमा तहकिकात पनि गर्छ, अनुसन्धान पनि गर्छ, होइन? यो रवि लामिछानेको सन्दर्भमा आयोगले जुन ध्यानाकर्षण गरेको छ, यस विषयमा के भइरहेको छ अहिले?
धन्यवाद। सर्वप्रथम त म यो 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा सम्पूर्ण दर्शकवृन्दहरू, श्रोतावृन्दहरूलाई चाहिँ एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय मानवाधिकार आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। जहाँसम्म घटना विशेषको कुरा उल्लेख गर्नुभएको छ, हामीले गर्ने कुराहरू मानवाधिकार आयोगमा कुनै पनि मानवाधिकार उल्लङ्घनको विषयमा उजुरी दर्ता भइसकेपछि त्यो विषयमा गर्ने विषय चाहिँ सबै व्यक्तिहरूको हामी समान किसिमले गर्छौँ र यसमा पनि हामीले गर्ने विषय भनेको उहाँ उप प्रधानमन्त्री, गृहमन्त्री जे भए पनि र अरू व्यक्तिहरू भए पनि समान हैसियतमै गर्छौँ र त्यही प्रक्रिया अन्तर्गत हामीले अहिले काम गरिरहेको स्थिति छ। हाम्रोमा मानवाधिकार आयोगमा उजुरी दर्ता भइसकेपछिको अवस्थामा सामान्यतः हामीले बुझ्ने प्रक्रियाहरू केही त मिडियामा पनि आइसकेको स्थिति पनि छ, सार्वजनिक भइसकेको पनि छ र उहाँलाई भेट्ने लगायतका त्यो घटनाकासँग सम्बन्धित विषयवस्तुहरूमा निरन्तर बुझ्ने काम चाहिँ भइरहेको स्थिति छ आज।
अब यो बाहिर खबरमा एउटा आउँछ अनि त्यसपछि सम्बन्धितले भनेको कुरा अर्को आउँछ, होइन? यहाँहरू मार्फत आयोगमा उजुरी परिसके पछाडि यहाँहरूले पनि यसमा चासो राख्नुभयो र जसलाई चाहिँ यो हिरासतमा रहँदाखेरि जुन असहयोग भएको, त्यहाँ पीडा दिएको भन्ने कुराहरू हामीले सुन्यौँ। हुन त त्यो राति नै लगेको कुरा त प्रहरीले नै स्वीकारिसकेको छ, त्यसमा त त्यो प्रष्टीकरण भइसक्यो नै, होइन? जुन व्यवहार गरेको कुराहरू हामीले सुन्यौँ नि खबर माध्यममा जति पनि कुराहरू आयो, राति लगेको, त्यसपछि मादक पदार्थ सेवन गरेको कुराहरू, होइन, स्वयं पीडितले भनेको कुरा चाहिँ के रहेछ त खास?
अब यसमा यो मानवाधिकार आयोगको अथवा अरू अपराधको कुनै पनि उल्लङ्घनकोमा घटना अनुसन्धान गर्ने निकायहरू जुन हुन्छ, उसले कतिपय कुराहरू के हुन्छ भने अनुसन्धानको क्रममा कतिपय कुराहरू चाहिँ पब्लिकले एकदम चाहनु भएको हुन्छ, यसमा के भएको हुन्छ, तुरुन्तै भइदिए हुन्थ्यो, त्यसको म्यासेज जानकारी गराइदिए हुने हुन्छ। तर अनुसन्धानको हाम्रो विधि र प्रक्रिया जुन छ, कतिपय कुराहरूले हामीले तुरुन्तै त्यसलाई चाहिँ जवाफ गर्न सक्दैनौँ र अनुसन्धानको एउटा चाहिँ हामीले ड्यु प्रोसेसमा जानुपर्ने हुन्छ, कार्यविधि अन्तर्गत जानुपर्ने हुन्छ। अहिले केसम्म भन्न सकिन्छ भने उहाँलाई हामीले भेटेका छौँ, हाम्रो टोलीले भेटेर उहाँकोसँग डिटेल कुराहरू गरिसकेको कुराहरू गरेको छ र प्रहरीको पनि हामीले हिजो मात्रै पनि प्रहरीको चाहिँ एउटा उच्च नेतृत्वसँग चाहिँ छलफल यस विषयमा सकेको छ र यो मानवाधिकार आयोगले अहिले बुझिरहेको सन्दर्भमा एउटा चाहिँ रातको समयमा लिएर गएको कुरा पुष्टि भइसकेको कुरा सार्वजनिक भइसकेकै छ, प्रहरीले पनि स्वीकारिसकेको स्थिति छ। त्यसमा जो पीडित हुनुहुन्छ उहाँको भनाइ र प्रहरीको भनाइमा नि कुनै फरक नभएको हुनाले त्यसमा धेरै बोलिरहनु परेन। तर यो अरू बाँकी विषयमा चाहिँ हामी अनुसन्धानकै क्रममा रहेको हुनाले यो अनुसन्धान सम्पन्न भएपछि यो चाहिँ पब्लिकले जानकारी पाउने अवस्था रहन्छ। मैले अहिले यति भन्न सक्छु।
भनेको यसमा चाहिँ यहाँहरूले अनुसन्धानकै क्रममा यो विषयलाई राखिरहनु भएको छ।
हो।
अब जुन प्रहरी प्रमुखसँग चाहिँ यहाँहरूले सोधपुछ गर्ने, जानकारी लिने भन्ने कुराहरू आएको थियो, त्यो चाहिँ कहाँ पुगेको छ अहिले?
यसो छ, हामीले अफिसियल्ली गर्ने काम सुरु भइसकेको छ र प्रहरी प्रमुखसँगको विषय के छ भने हिजो नै हामीले छलफलको राखेका थियौँ, तर यो घटना भइसकेपछि तत्काल हामीले चाहिँ हिजोको समय दिएर उहाँलाई पत्राचार गरेको थियो मानवाधिकार आयोगले र उहाँ काठमाडौँ उपत्यका बाहिर भएको कारणले सम्भव भएन र उहाँ आइसकेपछि फेरि त्यो विषयमा छलफल हुन्छ र हिजो मात्रै पनि राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति मार्फत पनि सबै पब्लिकलाई यो विषयमा जानकारी गराएको पनि छ।
अब यो अहिले चाहिँ हामीले देखेको एउटा विषय सहकारी प्रकरणमा आरोप खेपेका रवि लामिछानेमाथि जुन व्यवहार भयो त्यसले गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको पनि त्यसमा ध्यानाकर्षण भएको छ। यो घटना र अरू घटनालाई हेर्दाखेरि नि कस्तो कस्तो खालको मानवाधिकारका उल्लङ्घन भएका उजुरीहरूको यहाँहरूले सामना गर्नु परिरहेको छ। यो त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र पूर्व गृहमन्त्री उपप्रधानमन्त्री भएर यति चासो चर्चा यो परिचर्चा भइरहेको छ होइन। यस्ता घटनाहरू त अरू पनि होलान् नि होइन। त्यसलाई चाहिँ यहाँहरूले हेर्ने तरिकाहरू, त्यसको चाहिँ छिनोफानो अथवा त्यसलाई चाहिँ एउटा न्याय निरूपण गर्ने सन्दर्भमा चाहिँ कस्तो काम हुन्छ?
एउटा अलिकति अनुसन्धानकै प्रक्रियाकै कुरा गर्दा सान्दर्भिक होला जस्तो लाग्यो मलाई। हामीसँग जब कम्प्लेन आउँछ हामीले सबैभन्दा पहिले भेरिफाई गर्छौँ। त्यो कम्प्लेनमा हामीले चाहिँ उजुरी अगाडि उजुरीको रूपमा दर्ता गरेर अघि बढ्ने उपयुक्त छ कि छैन, हाम्रो क्षेत्राधिकारको विषय हो कि होइन, त्यो मानवाधिकार आयोगको हो कि अथवा अदालतबाट हो कि पुलिसबाट, हामी एउटा पहिले स्क्रिनिङ गर्छौँ र मानवाधिकार उल्लङ्घन र ज्यादतीको विषय त्यहाँ छ भने त्यसलाई हामी दर्ता गर्छौँ। दर्ता गरिसकेपछि एकदम अति जरुरी विषय छ भने हामीले 24 घन्टाभित्र त्यसमा इनिसिएसन लिइसकेका हुन्छौँ, कारबाही अघि बढाउँछौँ र नर्मल्ली छैन भने हामीले 24 घन्टाभित्रमा 7 दिनभित्रमा चाहिँ त्यो प्रक्रिया चाहिँ अघि बढाइसकेको हुन्छ हाम्रो कानुनी व्यवस्था बमोजिम। र यो सन्दर्भमा भन्ने हो भने जस्तै रातको 12 बजे लिएर गएको विषयलाई चाहिँ जस्तै हामीले विभिन्न मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू चाहिँ अनुमोदन गरेका छौँ, नेपालले लागू गर्छ भनेर कमिटमेन्ट गरेको छ होइन। र त्यसमध्येको एउटा यातना विरुद्धको महासन्धि छ 1984 सालको 1991मा चाहिँ नेपालले अनुमोदन गरेको। त्यसले के भन्छ भने कोही पनि व्यक्तिलाई भन्छ क्या, त्यसले चाहिँ एकदम सामान्य सर्वसाधारण व्यक्तिलाई पनि अमानवीय र अपमानजनक व्यवहार गर्नु हुँदैन भन्ने चाहिँ भनेको छ, क्लियरली भनेको छ। त्यो विषयलाई हाम्रो चाहिँ यातना सम्बन्धी क्षतिपूर्ति ऐनमा नि केही रूपमा सम्बोधन भएको छ। अहिले पछिल्लो समयमा मुलुकी अपराध संहिताले पनि त्यो कुरालाई फौजदारी संहिताले पनि यसलाई चाहिँ गरेको सन्दर्भमा यो अपमानजनक र अपमान व्यवहार भएको हो कि होइन भन्ने सन्दर्भ थोरै हुन्छ र पहिलो दृष्टिमै हामीले हेर्दाखेरि यो केसको सन्दर्भमा अलिकति अमानवीय व्यवहार, अपमानजनक व्यवहार भयो कि भन्ने आधारमा हामी आफै मानवाधिकार आयोग पनि एकदम सोमोटोकै क्रममा रहेकै बेलामा उजुरी आएको थियो र त्यो भएको कारणले हामीले यो विषयमा चाहिँ साथ यो अलिक छिटो किन भयो भन्ने क्वेसन आउँछ होला भनेर मैले अगाडि नै जवाफ गर्दैछु। त्यो कारणले हामीले चाहिँ यो यसमा चाहिँ इनिसिएसन लियौँ र त्यो उजुरीको प्राप्तमा सबैभन्दा पहिले एकदम इमर्जेन्सी छ भने तुरन्तै फिल्डमा गएर हामीले त्यसको चाहिँ इन्टरभेन्ट गर्ने, हस्तक्षेप गर्ने कामहरू हुन्छ र नर्मल खालको छ भने, घटना भइसकेको छ, घटिसकेको छ भने चाहिँ पत्र मार्फत पनि हामीले चाहिँ जानकारी माग्छौँ। त्यसको चाहिँ के प्रोसेसर हुन्छ, इन्भेस्टिगेसनको सन्दर्भमा त्यसको लागि प्रमाणहरू आवश्यक हुन्छ, प्रमाणहरू सङ्कलन गर्ने लगायतका कुराहरू हुन्छन् र हामीले जे फ्याक्ट पाउँछौँ, फ्याक्ट पाइसकेपछि साक्षी बुझ्ने, पीडित बुझ्ने लगायतका फ्याक्ट पाइसकेपछि त्यो घटनामा हामीले चाहिँ के कन्क्लुजन हो, कन्क्लुजन चाहिँ जसलाई आरोप लागेको छ त्यसलाई हामी पठाउँछौँ। हाम्रो इन्भेस्टिगेसनबाट यो चाहिँ कन्क्लुजन देखिएको छ, हामी यो निष्कर्षमा पुगेका छौँ, तिम्रो यहाँ केही प्रतिक्रिया छ भने देऊ भनेर हामीले सम्बन्धित निकायलाई पठाउँछौँ र उसको प्रतिक्रिया आइसकेपछि आयोगबाट डिसिजन भएर कार्यान्वयनमा जान्छ।
अब यो एउटा चाहिँ यो घटना अरू घटनाभन्दा अलिक फरक खालको घटना छ, किनकि यो एउटा पार्टीसँग जोडिएको छ, यो एउटा सहकारी प्रकरणसँग जोडिएको छ र भन्ने हो भने संसदको चौथो दलको रूपमा पनि यो जुन पीडित भनिएका व्यक्ति रवि लामिछाने जोडिएको छ। यहाँहरूले अनुसन्धान गर्ने क्रममा होइन, आयोगले यो अनुसन्धान गर्ने क्रममा उजुरी आइसके पछाडि यहाँहरू पनि अगाडि बढ्नु भएको छ होइन। आयोग चाहिँ अनुसन्धानको लागि दबावमा रहन सक्ने अथवा प्रभावमा रहन सक्ने के हुन्छ? यहाँहरूको अनुसन्धानको प्रक्रिया केमा आधारित हुन्छ?
कसरी गर्नुहुन्छ यहाँहरूले?
हामीले चाहिँ दबाबमा पनि र प्रभावमा पनि हामीले त्यसलाई असर गर्दैनौँ।
ए
र अहिलेसम्म मानव अधिकार आयोगले गरेका घटनाहरू हेर्नुभयो भने पनि त्यो कुरा एउटा त्यसले पुष्टि गर्छ। उदाहरणको लागि गौर घटनाकै कुरा भन्न सकिन्छ होला, होइन? गौर घटनाको बारेमा मानव अधिकार आयोगले क्लियरली त्यो बेलाका दोषी को को हुनुहुन्थ्यो भन्दा क्लियरली एकदम पब्लिकली नै सबै सार्वजनिक गरिसकेको छ। योभन्दा अगाडि द्वन्द्वकै बेलामा नेपाल आर्मीको चिफसम्मलाई, नेपाल प्रहरीको आइजिपीसम्मलाई, गृहमन्त्रीलाई अलरेडी चाहिँ के भने एउटा कारवाहीको लागि सिफारिस गर्ने, ध्यान आकर्षण गराउने, बयान लिने लगायतका कामहरू गरिसकेको छ। र त्यस्तो खालको सामान्यत प्रभाव दबावको फिल पनि हामीले गर्नु परेको छैन, अहिलेसम्मको स्थितिमा त्यो फिल गर्नु परेको छैन। र यसमा पनि के भने यो दबाव प्रभावले काम गर्दैन। यो चाहिँ म एकदम इन्स्योर गर्न चाहन्छु,
भनेको यसमा आयोग स्वतन्त्र रूपमा चाहिँ कतिको सजिलो हुँदो रहेछ यस्तो खालको चाहिँ एउटा विषयमा चाहिँ अनुसन्धान र त्यो दोषी हो भने दोषी नै हो भनेर करार गर्नको लागि यहाँहरूलाई कतिको अप्ठ्यारो हुने अथवा सहयोग मिल्ने के हुँदो रहेछ?
स्वतन्त्र रूपमा काम गर्न सक्छ, तयार छ। चुनौती छ, होइन? चुनौती चाहिँ त्यसमा छ। सामान्यतः दोषीले म दोषी भन्ने कुराहरू नै हुँदैन। अब भन्ने कुरा हाम्रो त्यो ट्रेन्ड विकास पनि भएको छैन। कतिपय डेभलपमेन्ट एकदम डेभलप्ड कन्ट्रीहरूमा चाहिँ कतिपय त्यो स्वीकारेर जाने कुरा पनि छ, तर अहिले त्यो कन्सेप्ट हाम्रोमा सैद्धान्तिक रूपमा ल्याएको पनि छ। तर पनि त्यो स्वीकार्ने चाहिँ हुँदैन। स्वीकार्ने नस्वीकारेकै अवस्थामा पनि हामीलाई चाहिँ इभिडेन्स कलेक्सन गर्ने, मेन कुरो प्रमाण सङ्कलन गर्ने कुराहरूमै हाम्रो चुनौती रहन्छ। अब भनौँ न, कसैलाई यातना दिएको छ भनेपछि त्यो त एउटा कोठाभित्र लगेर यातना दिएको विषय हुन्छ, तर त्यो देख्ने मान्छे कि पीडित, भोग्ने पीडित हुन्छ, देख्ने त्यही जसले यातना दियो उही हुन्छ। इभिडेन्स कलेक्सन गर्नेको त एकदम त्यो त किन च्यालेन्जिङ हुन्छ, त्यस्ता विषयहरू हुन्छन्। तर पनि हामीले त्यसमा चाहिँ हाम्रो टुल र टेक्निक्स प्रयोग गरेर त्यसलाई चाहिँ निष्कर्षमा पुग्न हामी हुन्छौँ। चुनौती चाहिँ प्रमाण सङ्कलनमा चुनौती चाहिँ रहन्छ।
अब यो मानवाधिकार उल्लङ्घनमा चाहिँ यातना पनि जोडेर आउने गर्दछ होइन? अब अहिलेको घटनामा चाहिँ रवि लामिछानेलाई रातारात यो सुतिरहेको समयमा चाहिँ एउटा ठाउँबाट अर्को अड्डासार गरेको कुराहरू हामीले सुन्यौँ, देख्यौँ र त्यो स्वीकारेको कुराहरू पनि छ होइन? यो घटनामा चाहिँ यातनाको परिभाषा चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? कस्तो प्रकारको यो मानवाधिकारको उल्लङ्घनको भएको विषयमा चाहिँ हामी यसलाई चाहिँ बुझ्न सक्छौँ?
अनि अहिले नै हामीले यसलाई यातना भन्दा चाहिँ भन्न सक्दैनौँ, होइन? यातना भन्न सकिने अवस्था अहिले रहन्न। तर हामीले के भने एउटा थुनामा रहेको कुनै पनि व्यक्ति कैदी बन्दी भइसकेपछि उसका न्यूनतम अधिकारहरू हुन्छन्। न्यूनतम अधिकारहरूमा उसका चाहिँ जस्तै एउटा चाहिँ उसले हिँडडुल गर्ने स्वतन्त्रता उसको वञ्चित हुन्छ, ककटेल भएको हुन्छ, सभा सम्मेलन गर्ने स्वतन्त्र वञ्चित भएको हुन्छ। तर ओभरअल ऊ मानव भएको कारणले उसका आधारभूत अधिकारहरू चाहिँ उसले जहिले पनि कारागारमा रहे नि, जहाँ रहे नि, बाहिर रहे नि उसले प्रयोग गर्न पाउँछ, हिँड्ने डुल्ने खाने आराम गर्ने लगायतका विषयहरू। र त्यो विषयमा चाहिँ हामीले गम्भीर हुन्छौँ। त्यसमा एउटा उदाहरणको लागि मानव अधिकार आयोगले एउटा सिफारिस पनि गरेको छ कि एउटा केसमा करिब एक वर्ष जति अगाडि होला, अनुसन्धानको क्रममा मानव अधिकार आयोगले एउटा के सिफारिस गरेको छ भने त्यो ओभरअल नेपाल प्रहरीलाई नै सिफारिस गरे हो, भर्सक रातको समयमा अपवाद बाहेकको अवस्थामा अनुसन्धान गर्ने कामहरू नगर्दा राम्रो हुन्छ, त्यो चाहिँ त सर्कुलर सबै युनिटमा गर्नु भनेर हामीले भनेका छौँ। महिलाको हकमा चाहिँ रातको समयमा गर्दै नगर्ने, महिला बन्दीहरू कैदीहरू छ भने अफिस टाइममा उज्यालो समयमा गर्ने र अरू अपवाद बाहेक पुरुष अथवा अन्य समुदायको हकमा पनि नगर्नु भनेर सिफारिस हामीले गरेका छौँ। त्यो सँगसँगै त्योलाई चाहिँ नेपाल प्रहरीले एकदम स्वीकार गरेर उसले सबै आफ्ना युनिटमा पत्राचार पनि गरेको छ। भनेपछि अहिलेको विषय चाहिँ के भने अब प्रहरीले भोलि जस्टिफाई गर्ने कुराहरू उसको आउला, उसँग हामी बुझ्दैछौँ उसको कुरा के होला, हामी त्यो पनि हेर्छौँ, एनालाइसिस गर्छौँ र हामीले आयोगले गरेकै सिफारिस बमोजिम पनि कार्यान्वयन नभएको एउटा स्थिति र यसमा चाहिँ अब दुर्व्यवहार भयो कि भन्ने हामीलाई लाग्यो। त्योभन्दा इन्भेस्टिगेसनले भोलि दुर्व्यवहारबाट यातना पनि पुग्न सक्ला, तर त्यो दुर्व्यवहार नठर्ने स्थिति पनि हुन सक्ला। तर भोलि हामी सबै प्रमाण जबसम्म यथेष्ट रूपमा सङ्कलन गर्न सक्दैनौँ त्यो बेलासम्म अहिले हामीले भन्न सक्ने कुरा रहन्न।
अब यो घटनामा त एउटा व्यक्तिलाई एउटा ठाउँबाट अर्को ठाउँमा लगिएको छ होइन? त्यसमा प्रहरी अधिकारी भन्दा बाहेक त जुन हिरासतमा रहेका व्यक्तिको अर्को त्यहाँ व्यक्ति त देखिने कुरा पनि भएन। हामीले सुनेको त डायरी हराएको कुरादेखि लिएर मादक पदार्थ सेवन गरेको सम्मको कुराहरू हामीले सुनेका छौँ होइन? अब यसको नि अनुसन्धान हुँदै गर्ला। अब यो विषयमा चाहिँ कस्तो खालको चाहिँ यहाँको निचोड आउन सक्ला भनौँ न? एउटा त प्रहरी अधिकारीको बिचमा एउटा हिरासतमा बसेका व्यक्ति मात्रै छन् त्यहाँ, उसको अरू बोलिदिने मान्छे कोही पनि हुँदैन। यो त एउटा उच्च तहमा पुगेर गृहमन्त्री नै सम्हालेको व्यक्ति, उपप्रधानमन्त्री भएको व्यक्ति र संसदको चौथो दलको सभापतिमाथि भएको व्यवहारको घटनामा हामी कुराकानी गरिरहेका छौँ। अरू सामान्य व्यक्तिको हकमा त के हुन्छ त्यो हामी चाहिँ सोच्न सक्दैनौँ होला होइन?
अब यो घटनामा चाहिँ प्रहरीले गरेको व्यवहारलाई यहाँको अनुसन्धानमा के के कुराहरू समावेश हुन्छ त? अब
यस्तो हुन्छ, हामी कुनै पनि घटनाको अनुसन्धान गर्दा यसको परिणाम के आउँछ भनेर कहिले सोच्दैनौँ।
ए परिणामभन्दा पनि अनुसन्धानमा मात्र सीमित हुनुहुन्छ यहाँहरू।
यसको परिणाम चाहिँ यो आउँछ भनेर हामी भयौँ भने हामी बायस हुन्छौँ त्यो घटनाप्रति। त्यसैले यो घटनाको सन्दर्भमा नि हाम्रो त्यही हो। अहिले जुन आरोप छ प्रहरीलाई, त्यो आरोपको बारेमा हामी सबै पक्षबाट माइन्युटली अनुसन्धान गर्छौँ। भोलि यो घटना दुर्व्यवहार ठहर्न नि सक्छ, यातना नि सक्छ, प्रमाणले पुष्टि गर्नु पर्यो, इभिडेन्सले पुष्टि गर्नु पर्यो। जुन कुरा चाहिँ आरोपीको रूपमा हाम्रो पूर्व गृहमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूले जुन कुराहरू राख्नु भएको छ त्यो कुरा पनि पुष्टि हुनु पर्यो। अब प्रहरीले चाहिँ आफ्नो चाहिँ हिजो एउटा विज्ञप्ति आएको देखाएको छौँ हामीले, शान्ति सुरक्षाको थ्रेट भएर हामीले लग्यौँ भन्ने छ, त्यो कुरा प्रहरीले पुष्टि गर्नु पर्यो। हामी पुष्टि गराउनलाई हामी यो दुवै पक्षतिर, दुवै पक्षमा यी जे जे उहाँहरूका दाबीहरू छन् इभिडेन्स कलेक्सन हामी गर्छौँ, त्यसमा हामी लाग्छौँ। र भोलि त्यो कुरा पुष्टि हुन सकेन भने जसले त्यो पुष्टि हुन सक्दैन त्यो कुरा नठहर्ने हुनसक्छ, जसले पुष्टि गर्यो त्यो ठहर्न जान्छ।
अहिलेको घटनामा चाहिँ अब यो तहकिकात गर्ने, अनुसन्धान गर्ने सम्बन्धमा यस्ता घटनालाई यो निचोड निकाल्नको लागि समयावधि हुन्छ कि जति पनि लाग्न सक्छ कि के हुँदो रहेछ?
यसमा यस्तो हुन्छ, अब सामान्यतः हाम्रोमा यस्ता केसहरू 6 महिनाभित्रमा टुङ्ग्याउने प्रोभिजन छ सामान्यतः अनुसन्धान गरेर।
त्यति लामो समय लाग्छ?
लाग्छ। यो चाहिँ प्रक्रिया नै लामो। जस्तै एउटा म अघि पनि थोरै भने, जस्तै हामीले पहिलोपटक पत्रचार गर्नु पऱ्यो भने सामान्यतः 15 दिनको टाइम हुन्छ। जवाफ तुरुन्त आयो भने छिटो हुने, भएन भने फेरि हामीले चाहिँ अर्को पटक फलोअप, 3 पटकसम्म फलोअप गरेन भने आएन भने अनि बल्ल हामीले चाहिँ एक्सन लिन सक्छौँ। एउटा प्रक्रिया नै त्यो हुन्छ। त्यो बिचमा बयान लिनुपर्ने हुनसक्छ कतिपय व्यक्तिहरूलाई। अब बयान लिने व्यक्तिहरू कहाँ हुन्छ थाहा हुँदैन। अब हाम्रो प्रक्रिया सामान्यतः पीडित जहाँ छ त्यही ठाउँमा गएर लिने पनि एउटा अधिकांश अलमोस्ट हामी चाहिँ फिल्डमै गएर अब पीडितलाई हामी त अफिसमा बोलायौँ भने हामीले उसको कुरा मात्रै सुन्छौँ, तर लोकल त्यो स्पोटमै हामी गयौँ भने के भने त्यहाँको सबै कुरा सर्कमस्टान्सेसहरू बुझिन्छ होइन। त्यो भएको कारणले हामीले एउटा के हुन्छ भने, एउटा चाहिँ के हुँदो रहेछ भने सत्य र न्याय हुन्छ, अर्को निर्णय र चाहिँ त्यो तथ्य हुन्छ क्या। हामीले चाहिँ निर्णय, तथ्य, सत्य, न्याय यो चारवटा कुराको संयोजन नभइकन हामी कन्क्लुजनमा पुग्न सक्दैनौँ। त्यसको लागि हामीलाई टाइम चाहिँ लाग्छ। यो चाहिँ सामान्यतः त्यो स्थिति हो। कतिपय केसहरू हुन सक्छन् त्यो प्रमाण घटना भएको हुन्छ, सिभियर केस हुन्छ, इभिडेन्सहरू भेटिएन भने त्यसलाई त वर्षौँ लाग्ने पनि छ। त्यस्ता उदाहरणहरू त छँदैछन्।
अब यो आयोगले चाहिँ यो त एउटा हिरासतमा रहेको व्यक्तिमाथि भएको व्यवहारको प्रसङ्गमा यो कुराहरू आइरहेको छ होइन। कतिपय सन्दर्भमा चाहिँ अब यो प्रदर्शनको क्रममा पनि हुने गरेका क्रियाकलापहरूमाथि पनि यस्ता खालका घटनाहरू हुने गर्दछन् होइन। मानव अधिकार उल्लङ्घन हुने क्षेत्रहरू अथवा एउटा व्यक्तिले जुन एउटा उसको अधिकार सुरक्षित राख्नलाई जति पनि ठाउँबाट चाहिँ अवरोधहरू हुन्छ ती क्षेत्रहरू चाहिँ के के हुन सक्छन्, कहाँ कहाँ चाहिँ हाम्रो मानव अधिकार उल्लङ्घन भएका क्षेत्रहरूलाई हामीले पहिल्याउन सक्छौँ?
यसलाई यसरी हेरौँ, सामान्यतः मानव अधिकार तिनवटा अवस्थामा हुन्छ। सामान्यतः यसरी बुझौँ, एउटा चाहिँ अत्यधिक बल प्रयोग, जति बल प्रयोग गर्नु त्यो आवश्यकताभन्दा बढी बल प्रयोग गरियो भने अथवा आवश्यकताभन्दा बढी गरियो भने एउटा हुन्छ। एउटा चाहिँ इनिसिएसन लिनुपर्ने तर लिएन, एकदम नेग्लिजेन्स गरेर बस्यो, बेपरवाह गऱ्यो भने त्यो बेला हुन्छ। र अर्को सङ्कटकालको बेला हुन्छ। हामीले अमिसन, कमिसन र इमर्जेन्सी भन्छौँ होइन। जस्तै एउटा उदाहरण के दिउँ भने त्यही घटना चितवनकै उदाहरण लिउँ। चितवनको घटनामा चाहिँ अब त्यो पूर्व उप प्रधानमन्त्रीज्यूलाई त्यहाँ लिएर गएको बेलामा जुन उहाँका समर्थनहरूको नारा जुलुस भयो, अब त्यो नारा जुलुस भएको ठाउँमा त्यहाँ जुलुस चाहिँ 50 जनाको मान्छे चाहिँ 100 जना थिए, तर त्यहाँ चाहिँ 100 जना नै प्रहरी गएर बल प्रयोग भएको छ भने त्यहाँ मानवाधिकार उल्लङ्घन भएको हुनसक्छ। कहिले कहिले 5000 चाहिँ पब्लिकको बिचमा 10-15 जना मात्रै प्रहरी भने त्यो एनालाइसिसको विषय हुनसक्छ होइन। अर्को के भने त्यो घटना हुँदैछ भन्ने थाहा हुनु पर्यो, त्यो घटना हुँदैछ भन्ने चाहिँ पब्लिक प्रहरीलाई जानकारी छ, तर त्यसलाई त्यो भोलि थ्रेट हुन्छ, ध्वस्त हुन्छ, मानवाधिकार उल्लङ्घन हुन्छ भन्ने थाहा हुँदा उसले रोक्ने प्रयास गरेन, त्यो एउटा अवस्था रहन्छ। र सङ्कटकाल लागेको बेलामा त धेरै व्याख्या गर्नु परेन। यो तिनवटा अवस्थामा हुन्छ सामान्यतः होइन। र त्यो बल प्रयोग पनि हो कि होइन भन्ने कुरा पनि फेरि त्यसको नै एउटा प्रिन्सिपल छ। हामीसँग चाहिँ कानुन छ, नेपालको कानुन पनि छ, त्यसको आधारमा एनालाइसिस गरेर निष्कर्षमा पुगिन्छ।
अहिले चाहिँ हाम्रो पछिल्लो समयको जति पनि घटनाहरू छ नि त्यसमा चाहिँ सबैभन्दा उल्लङ्घन चाहिँ कस्तो प्रकारको भइरहेछ?
अहिले पछिल्लो समयमा चाहिँ मानवाधिकारको हेर्दाखेरि अलिक बढी धेरै चाहिँ यो महिला हिंसा, घरेलु हिंसाका विषयहरू अलिक बढी आउँछन् अहिलेको पछिल्लो समय एउटा त्यो कुरो छ। अब सैद्धान्तिक रूपमा यो फ्रिडम अफ एक्सप्रेसनको कुरा पनि होइन, अभिव्यक्ति स्वतन्त्रताका कुराका विषयहरू पनि अलि धेरै नै त्यो पनि चर्चाको विषय नै छ अहिलेको विषयमा। हामीसँग आएका उजुरीहरू हेर्ने हो भने विगत वर्षमा अलि धेरै उजुरीहरू चाहिँ यो घरेलु हिंसासँग र त्योभन्दा बढी एकदमै अहिले हामीले हेर्नु चाहिँ यो सुशासनको पाटोलाई जोड्नुपर्छ होला। मानवाधिकार आयोगमा धेरै विषयहरू चाहिँ त्यो कार्यालयले काम गरेन, प्रहरीले काम गरेन, सिडिओले काम गरेन, इभन अदालतकै विरुद्धमा पनि कतिपय चाहिँ गुनासाहरू लिएर आउने र त्यो चाहिँ हामीले त्यो पाटोमा हेर्छौँ हामीले होइन। अब मानव अधिकारको विषय त्यो छ। अब मानव अधिकारको नै डाइरेक्ट क्षेत्राधिकार चाहिँ अब अदालतमा उसमा हामीले गर्न सक्दैनौँ। तर के छ भने प्रहरीमा जाहेरी दर्ता लिएर दर्ता गर्नलाई गयो, त्यो रिलायबल छ, तर दर्ता गरेन भने त्यो उजुरी हाम्रोमा आउँछ कि।
ए
अझ त्यो राज्यका निकायहरूले समयमै काम नगरिदिएको, समयमै चाहिँ यो कार्य सम्पादन नभएको विषय चाहिँ एकदम त्यो पनि एकदम धेरै गुनासोको रूपमा हाम्रो आउँछ। करिब करिब भनौँ न हामीले चाहिँ 100वटा उजुरी दर्ता गऱ्यौँ भने 200 जति त्यस्ता गुनासाहरू चाहिँ हामीसँग आउँछन्। त्यो चाहिँ
भनेको प्रहरी कहाँ जानुपर्ने उजुरी आयोगमा चाहिँ आउन खोजिरहेछ अहिले।
होइन, यस्तो त्यो के भने त्यो जस्तै भनौँ न कुनै पनि अपराधको घटना भयो भने त्यसको त प्रारम्भिक कारबाही फौजदारी केसको त प्रहरीबाट हुन्छ। भनौँ कुनै हत्या भयो, हत्याको घटना, चोरीको घटना, डकैतीको घटना, त्यस चाहिँ जारी लिएर गयो भने एउटा त्यो घटना चाहिँ जारी लिएर त्यो पीडित जान्छ। तर पीडित जाँदाखेरि के हुन्छ भने त्यो पीडित चाहिँ जारी दर्ता हुँदैन, अथवा जारी दर्ता भयो 2-3 महिनासम्म कुनै पनि प्रक्रिया अघि बढेन भने त्यो विषय चाहिँ अनि हाम्रो जुरिडिक्सन हुन्छ र त्यसमा चाहिँ हामीले हेर्छौँ। त्यसलाई चाहिँ हामीले न्याय पाउने अधिकार पब्लिकको सँग जोडेर हामीले हेर्छौँ। त्यो खालको पनि एकदम धेरै आउँछ।
यहाँहरूले चाहिँ जुन एउटा नागरिकको चाहिँ उजुरी लिने क्रममा त्यो नागरिकलाई यहाँहरूले सहयोग गर्ने तरिकाहरू चाहिँ के के हुन्छ भनौँ न। एउटा चाहिँ पीडित छ, ऊ पीडितले चाहिँ आफ्नो अधिकारको लागि लडिरहेछ तर काहीँ पनि सुनवाई भएन होइन। मानव अधिकार आयोगमा ऊ गइसके पछाडि तपाईँहरूले चाल्ने कदम चाहिँ त्यो व्यक्तिप्रति चाहिँ के के हुनसक्छ?
यसो हुन्छ, मेन कुरो हामीले उहाँलाई सक्ने भनेको उहाँको सेक्युरिटीको पाटो मेजर कुरा रहन्छ होइन। कतिपय समयमा पीडित र साक्षी पनि कहिले कहिले थ्रेटमा हुन्छ, अनि चाहिँ उहाँहरूको सेक्युरिटीको कुरा हो। हामीले उहाँलाई फाइनेन्सियल्ली सपोर्ट गर्ने कुराहरू रहँदैन, तर इन्भेस्टिगेसनबाट प्रक्रियाबाट हाम्रो चाहिँ फ्याक्टबाट देखियो भने एउटा चाहिँ अन्तरिम राहतको लागि तत्काल सिफारिस गर्न सक्छौँ हामी तुरन्तै। र अर्को दोस्रो कुरो चाहिँ के छ भने उसको त्यो पीडितको लागि पछि पीडित भन्ने देखियो भने 3 लाखसम्म बढीमा क्षतिपूर्तिको लागि सिफारिस गर्न सक्छौँ। उहाँलाई सहयोग गर्ने कुरो भनेको दोषीको त्यसको लागि चाहिँ कारबाहीको लागि सिफारिस गर्न सक्छौँ। हामीले अहिले गर्न सक्ने चाहिँ तिनै विषयहरू हुन्। र त्यो बाहेक इन्फर्मली रूपमा न्याय पाउने सन्दर्भमा हामीले चाहिँ विभिन्न निकायसँग कोअर्डिनेसन गर्छौँ। जस्तै कसैले चाहिँ मुद्दा परेको छ, उसले कुनै पनि आर्थिक स्थिति पनि छैन तर वकिल राख्न सकेका छैन भने त्यसको लागि हामी कोर्टसँग पनि समन्वय गर्छौँ, बार एसोसिएसनसँग गर्छौँ, न्यायिक परियोजना भन्ने छ, न्यायिक समितिहरू, गैर सरकारी सङ्घ संस्थाहरू हुन्छन्। अब कतिपय मान्छे खाना नपाएर बसेको छ भने कतिपय सेल्टरको व्यवस्थाको लागि हामी पहल गरिदिन्छौँ, उहाँहरूलाई गर्छौँ होइन। त्यो खालको कुराहरू हामीले गर्छौँ। उहाँहरूलाई मानवीय सहयोग, मानव अधिकार भन्दा नि मानवीय सहयोगहरूमा पनि हामीले कोअर्डिनेसनहरू गरेर नै गरेका छौँ। त्यसरी गर्छौँ।
यो यस्तो केसहरू चाहिँ अहिलेको सन्दर्भमा नेपालमा चाहिँ कतिको हुने गरेको छ, कति फर्च्युट गर्नुभएको छ यहाँहरूले?
यसो छ, अब यो हामीले यो गएको आर्थिक वर्षमा हामीले हेर्ने हो भने 457वटा केसहरू फर्सुट भयो हाम्रोमा होइन।
भनेको यो चाहिँ एउटा अधिकार पाउनको लागि उजुरी दिने ठाउँमा नलिँदाखेरि तपाईँहरू मार्फत आउँदाखेरि, यो आयोग मार्फत आउँदाखेरि
यो 80 80 81को दुइटै विषय, सब अरू पनि विषय छन्, त्यो मात्रै छैन, अरू पनि छन् होइन। सबै गरेर चाहिँ 457 हामीले त्यति डिसिजन गरेका छौँ। अब त्यो डिसिजन मध्येमा नि कति चाहिँ तामेलीमा गए, कति खारेजी भए, त्यो चाहिँ कतिको सान्दर्भिकता सकियो होइन। र सिफारिस चाहिँ 166वटा चाहिँ सिफारिस भएका छन् त्यसमा। त्यो चाहिँ 166वटा सिफारिस गरेको चाहिँ पीडितलाई कारवाही गर्न, दोषीलाई क्षतिपूर्तिको लागि होइन, करिब यो गएको आर्थिक वर्षमा 74 लाखभन्दा बढी रकम चाहिँ पीडितलाई उपलब्ध गराउनलाई हामीले सिफारिस गरेका छौँ। 74 लाखभन्दा बढी छ त्यो रकम। त्यस्तै दोषीलाई कारवाही गर्नलाई भनेर अरू पनि गरेका छौँ। अब त्यसमा कति चाहिँ दोषीको नामै किटान भएको छ भने नामै किटान गरेर नै गरेका छौँ र नाम किटान नभएको हकमा चाहिँ अब दोषीलाई पत्ता लगाएर अनुसन्धान गर भन्ने त्यो चाहिँ के भन्छ, जब क्रिमिनल केस हो त्यसले चाहिँ क्रिमिनल रूप देखिन्छ भन्ने भयो भने चाहिँ त्यो पुलिसबाट अनुसन्धान हुने भयो भने त्यस्तो चाहिँ पहिचान गरेर कारवाही गर्नु भनेर सिफारिस हामीले गर्ने गरेका छौँ।
यो सालाखाला चाहिँ मानवाधिकार उल्लङ्घन भएका घटनाहरू चाहिँ कस्तो बेलामा चाहिँ बढी त्यो उत्पादन हुने रहेछ भनौँ न? यो समय पनि त्यसले निर्धारण गर्छ वा त एउटा वर्षमा चाहिँ सालाखाला यति नै हुन्छ भन्ने हुन्छ कि अलि द्वन्द्व भइरहेको बेलामा त्यो बढी हुने हो कि आन्दोलन भइरहेको बेलामा बढी हुने हो कि घरेलु हिंसाहरू त सामान्य सालाखाला त्यस्तै होला होइन?
यसलाई यसरी हेर्नुपर्छ। हामीले अधिकारलाई सामान्यतः 5 किसिमले हेर्छौँ। मान्छेको एउटा नागरिक अधिकार, राजनीतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकार। अब यसरी हेर्ने हो भने हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा गर्ने भने रेगुलर उल्लङ्घन भइरहेछ होइन। आर्थिक अधिकारसँग जोडेर रोजगारीको कुरा, बेरोजगारीको सङ्ख्या कति बढिरहेछ। अनि सामाजिक अधिकारको कुरा गर्ने भने स्वास्थ्य उपचार नपाएर कति मान्छे मरिरहेको स्थिति छ।
त्यो हामीले सामाजिक अधिकारको कुरा। सांस्कृतिक अधिकारको कुरा गर्ने भने आफ्नो परम्परा धर्म संस्कृति मान्न नपाएर कति मान्छेहरू अहिले पनि पिल्छिएर बस्नु रहेको स्थिति छ। यो चाहिँ हाम्रो के छ भने पहिले अधिकार भनेको हामीले एकदम प्रहरीको गोली मात्रै बुझ्यौँ। प्रहरीको गोली होइन, सिटामोलको गोली पनि मानव अधिकारसँग एकदम प्रत्यक्ष सम्बन्धित विषय हो कि। स्वास्थ्य अहिले त आधारभूत स्वास्थ्यको अधिकार चाहिँ स्थानीय तहलाई दिएको छ। स्थानीय तहले चाहिँ त्यो आधारभूत स्वास्थ्य सेवा दिन नपाएर कोही व्यक्तिको मृत्यु भयो भने त्यो पनि मानव अधिकारको विषय हो होइन, त्यो खालको छ। उपचार गर्न नपाएको स्वास्थ्य कति महँगी छ होइन, स्थिति यो पाटो छ। अब अर्को हेर्ने भने स्वाभाविक रूपमा नागरिक अधिकारको दृष्टिकोणबाट हेर्ने हो भने द्वन्द्व भएको बेलामा बढी नै क्षति हुन्छ। त्यसले आर्थिक पाटोलाई नै समेट्छ, सामाजिक पाटोलाई नै क्षति त गर्छ नै। हामीले यो विगतको त्यो सशस्त्र द्वन्द्वलाई हेर्न सक्छौँ होइन, द्वन्द्वको बेलामा बढी नै हुन्छ, त्यसले सबै पक्षलाई नै हार्म गर्छ। तर यो पाटो छ र अलिक बढी चर्चा चाहिँ के हुन्छ भने मानवाधिकार उल्लङ्घन भनेर धेरै चाहिँ नागरिक राजनीतिक अधिकार चाहिँ अलिक बढी चर्चामा हुन्छ। अहिले पनि कति व्यक्तिहरूको जन्म दर्ता हुन सकेको छैन होइन, नागरिक अधिकारको डाइरेक्ट जोड्दा कतिले आफ्नो नाम पाउन सकेका छैनन् बच्चाहरूले, नाम दर्ता हुन सकेका छैन, स्कुलमा पढ्न पाएको छैन, त्यो कारणले त्यस्ता इस्युहरू छन्। अब यसमा चाहिँ के छ भने सँगसँगै हामीले अधिकारको कुरा गरिरहँदा कर्तव्य पालनाको कुरा नि सँगसँगै हेर्नुपर्छ कि। अब यो कर्तव्य पालनाको सन्दर्भमा चाहिँ हामी अलिक पछि छौँ। हामी नेपालीहरू हाम्रो सन्दर्भमा त्यहाँ हामीले चाहिँ यो अनुभवले के बताउँछ भने अलिक कर्तव्यको पाटोमा ध्यान नदिकन अधिकारको पाटोलाई मात्रै एकदम एडभोकेसी गर्दाखेरि पनि यो धेरै खालको समस्याहरू आएको स्थितिहरू चाहिँ छ कि त्यो स्थितिहरू छ।
अब यो मानव अधिकारसँग सरोकार राख्ने एउटा चाहिँ मानव अधिकार कर्मीहरू छन्, एउटा चाहिँ सङ्गठनै बनाएर पनि हिँड्नेहरू छन् होइन। त्यसमा पनि फेरि यो पार्टीगत रूपमा लागेको पनि हामी कता कता त्यस्तो देख्छौँ कि होइन, पार्टीगत रूपमा चाहिँ वकालत गर्ने अथवा त्यसमा चाहिँ चासो राख्ने कुराहरू हामी सुनिरहेका छौँ। तपाईँहरूको आयोग र यस्ता सङ्गठन र कर्मीहरूको सम्बन्धलाई लिएर हेर्दाखेरि चाहिँ के पाउनुहुन्छ? उनीहरू एकै प्रकारको काम गरिरहेका छन् अथवा त्यो भन्छ नि स्वार्थ सिद्ध गर्नको लागि काम गरिरहेका छन्?
यसमा दुवै किसिमको मान्छे पाउँछ होइन। तपाईँ के हामी यसो हेऱ्यौँ भने हामीसँग एउटा बेरोजगारीको समस्या जुन छ नि, एउटा त्यो पाटोले ठुलो काम गरेको छ। हामीले धेरै जिल्लाहरूमा गयौँ भने एकैजना मान्छे मानवाधिकार कर्मी हुन्छ, एकैजना पार्टीमा हुन्छ, एकैजना सामाजिक हुन्छ, टिचर हुन्छ, सबै कुराहरू हुन्छ। उसको बाध्यता के हुँदो रहेछ भने त्यहाँ बसेपछि सबैको सबै भ्याइदिनु पर्ने हुँदो रहेछ उसको। र कतिपय ठाउँमा हामी चाहिँ यसो निर्वाचन अनुगमनमा गएका थियौँ, उदाहरणको लागि मैले एउटा सानो उदाहरण मात्रै दिएँ, कुनै जिल्लामा त्यहाँ जाँदा उहाँले अघिल्लो दिन हामीले चाहिँ त्यो निर्वाचन पर्यवेक्षकको संयोजक हुनुहुन्थ्यो, संयोजकको हिसाबमा हामीले भेट्यौँ, गफगाफ भन्ने कुरा गऱ्यौँ। अर्को दिन चाहिँ त्यो उहाँहरूको आमसभा थियो, पार्टीको अर्को आमसभा थियो, आमसभाको उद्घोषक हुनुहुँदो रहेछ क्या। तुरुन्तै हामीले चाहिँ त्यहाँ उहाँलाई त्यहाँबाट त्यो सम्बन्धित निकायमा भनेर त्यहाँबाट हटायौँ। हटाउनलाई यस्तो अवस्था छ। र एउटा चाहिँ के हो भने मान्छे मानवाधिकार कर्मी हुन्छु भनेर लाग्छ भने हामी एउटा धान रोप्न जाने सानो उदाहरण लिउँ। धान रोप्न खेतमा गइसक्यो भने मान्छे आफ्नो आफ्नो पार्टीमा लाग्यो होला, कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही माओवादी होला, राप्रपा होला, रासोपा होला होइन। तर त्यहाँ धान खेत रोप्न गइसकेपछि आफ्नो आफ्नो पार्टीको नाम लिएर जिन्दाबाद भनौँ भने त धान रोपिँदैन नि। त्यहाँ त विशुद्ध ऊ चाहिँ खेताला भएर गएको हुन्छ, रोपार भएर गएको हुन्छ, हली भएर गएको हुन्छ, त्यो काम गर्नु पऱ्यो नि। त्यसैले मानवाधिकारको सन्दर्भमा पार्टीमा लाग्ने भने त्यही किसिमले लाग्नु पऱ्यो, अथवा मानवाधिकार कर्मी भयो भने त्यही किसिमले लाग्नु पऱ्यो भने मानवाधिकार आयोगको भनाइ चाहिँ त्यो हो होइन।
एउटा पर्यवेक्षक बनेर त्यहाँ एउटा चाहिँ हेर्ने अनि फेरि अर्को ठाउँमा गएर आफ्नै पार्टीको चाहिँ कार्यक्रममा सहभागी भइदिने।
अब यसो अब हाम्रो धार्मिक कुरा गर्ने हो भने मन्दिर जाँदाखेरि जुत्ता खोल्नु पऱ्यो क्या। सामान्यतः हाम्रो चलन के छ भने मन्दिरमा प्रवेश गर्नुभन्दा पहिले जुत्ता खोलेर जान्छौँ नि, भनिरहनु पर्दैन नि। त्यहाँ उसले सबै बिर्स्या हुन्छ, म कहाँ कुन अवस्था के थिएन, जुत्ता खोल्नुपर्छ, जुत्ता खोलेपछि बल्ल मन्दिरमा दर्शन भए जस्तो हामी त्यहाँ जुन ठाउँमा प्रवेश गर्दैछौँ त्यसको इथिक्स चाहिँ मान्नै पर्छ। त्यो चाहिँ हामीले हाम्रो आह्वान चाहिँ के रहन्छ भने आफ्नो आफ्नो पेसा व्यवसाय चाहेको आस्था लागेको ठाउँमा गर्नु पाइयो, तर जहाँ गर्ने त्यहाँ व्यावसायिकता चाहिँ देखिनु पऱ्यो, प्रोफेसनलिजम चाहिँ हुनु पऱ्यो।
अब आयोगले अहिले जति कार्य गरिरहेको छ, यहाँहरूलाई नपुगेको अथवा यो भइदियो भने हामीलाई चाहिँ यो एउटा उजुरीमाथि चाहिँ त्यसलाई चाहिँ कारवाही सिफारिस गर्नको लागि चाहिँ सजिलो हुन्थ्यो भन्ने के छ त अहिले?
यसमा एउटा के छ भने मानवाधिकार आयोगको सिफारिस कार्यान्वयनको अवस्था एकदम चिन्ताजनक छ होइन। करिब करिब कार्यान्वयन नभएको प्रतिशत चाहिँ 51% भन्दा बढी छ कार्यान्वयन नभएको। अब फुल भएको र पार्सियल्ली भएको 49। त्यसको पछाडिको एउटा के रह्यो भने पीडितहरूलाई सरकारले लामो समयदेखि राहत क्षतिपूर्ति दिएको छैन, मानवाधिकार आयोगले गरेको सिफारिस छैन। त्यसले गर्दा के भने एउटा डिप्रेसन यति धेरै बढेको छ अहिले, डिप्रेसनको मान्छे यति धेरै भेटिन्छ। हामीले गरेका सिफारिसमा पीडितहरूको हालत हेऱ्यो भने हामी आफै धुरु धुरु रुनुपर्ने स्थिति, त्यस्ता यी स्थितिहरू छन्। मान्छेहरू चाहिँ त्यो द्वन्द्वमा लागेको छ, दुर्व्यसनमा पीडित भएको छ, हात छैन, खुट्टा छैन, पिसाब फेर्न चाहिँ त्यो पिसाब थैली बोकेर चाहिँ ऊ हिँड्नु परेको छ, अर्काले सहारा चाहिन्छ। त्यस्ता मान्छेलाई चाहिँ 1 लाख रुपियाँ राज्यले दिनलाई कुनै ठुलो कुरा होइन। करिब करिब मानव अधिकार आयोगले गरेको सिफारिसमा 30-31 करोड जति अमाउन्ट छ, त्यसमध्ये 7 करोड, 7 देखि 8 करोडको बिचमा नेपाल सरकारले सिफारिसको त्यो अमाउन्ट दिएको छ र बाँकी दिएको छैन। त्यसैले यसमा चाहिँ के हो भने यो मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन गरिदियो भने एउटा दण्डहीनताको नि अन्त्य हुन्छ, राज्यप्रति पब्लिकको पनि एकदम विश्वास बढ्छ र मानव अधिकारलाई काम गर्न सजिलो हुन्छ। एउटा पाटो त्यो छ। अर्को कुरो मानव अधिकार आयोगलाई एकदम हरेक किसिमले फाइनेन्सियल्ली पनि एकदम त्यो प्रब्लम छ, एकदम टाइट छ हरेक किसिमले। मानव अधिकार आयोगलाई हामीले एउटा फिलिङ के गर्छौँ भने जुन जुन पार्टीहरू हुँदा पनि सत्तामा हुँदा मानव अधिकार आयोगको खासै मतलब हुन्न, जब सत्ता बाहिर रहनुहुन्छ उहाँहरूले मानव अधिकारको फिलिङ गर्नुहुन्छ। त्यसैले उहाँहरूको व्यवहार र गराइ एउटै भइदिएर यो मानव अधिकार आयोग पनि हामीले नै स्थापना गरेको एउटा निकाय भन्ने नि त। मानव अधिकार आयोगमा भएका पदाधिकारी आएका कर्मचारीको मानव अधिकार आयोग होइन, टेक्निकली त्यहाँ भएको मान्छे, तर यो होल पब्लिकको हो भने पब्लिकको लागि राज्यले पोजिटिभली सहयोग गरिदियो भने एउटा चाहिँ काम गर्ने कुरामा धेरै सहयोग हुन्छ भन्ने लाग्छ। त्यो अन्तत इन्टरनेसनल्ली नेसनली नेपालकै प्रतिष्ठा बढ्ने विषय हो, मानव अधिकार आयोगको प्रतिष्ठा बढ्ने विषय होइन।
हस्, यो धेरै नै राम्रो कुरा यहाँको अन्तिममा आयो। हामीसँग समय सकिएको छ। महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगका सहप्रवक्ता उपसचिव श्यामबाबु काफ्ले। आज अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।